नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्राविको लागि आधारभूत तहको लागि प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट चाहिँ तयार पारेको छु। यो सेट चाहिँ 14 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल 12 को महिना 11 गते आज बुधबारको दिन रहेको छ। साथीहरू, यसको समय चाहिँ 1 घण्टा हुन्छ भन्ने पूर्णाङ्क यसमा 100 राखिएको हुन्छ, उत्तीर्णाङ्क 50 हुने गर्दछ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सबैभन्दा लामो दिन कहिले हुन्छ? सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 डिसेम्बर, 22 डिसेम्बर, 21 जुन र 22 जुन। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प जुन 21। सबभन्दा लामो दिन जुन 21 को हुन्छ, सबैभन्दा छोटो दिन 22 डिसेम्बरमा हुन्छ साथीहरू। 21 मार्च र 23 सेप्टेम्बरमा दिन र रात बराबर हुन्छ। 21 मार्चको दिनलाई वसन्त सम्पात र 23 सेप्टेम्बरको दिनलाई शरद सम्पात भनिन्छ। 21 मार्च र 23 सेप्टेम्बरका दिन सूर्य भूमध्य रेखामा लम्ब रूपले पर्छ। यस दिन सूर्यको दिक्पात चाहिँ 0 डिग्री हुन्छ। साथीहरू, यो कुराहरू पनि तपाईहरू कापीमा नोट गर्दै जानुहोला। यो तपाईहरूको लागि मैले सेटमा केही कुराहरू हैन उल्लेख गरेर तपाईहरूलाई डिस्क्रिप्सन व्याख्या गरेर बुझाउनेछु साथीहरू। प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2, एसिया महादेशमा पर्ने प्रमुख नदी देखाएका मध्ये कुन होइन? एसिया महादेशमा पर्ने प्रमुख नदीमा देखाएका मध्ये कुन होइन? ह्वाङहो, मेकङ, उसोरिनको र गङ्गा। प्रश्न नम्बर 2 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प उसोरिनको। उसोरिनको चाहिँ एसिया महादेशमा पर्ने प्रमुख नदी होइन साथीहरू। एसिया महादेशका प्रमुख नदीहरू यान्जो, गङ्गा, ह्वानहो, जाम्बेजी आदि हुन् साथीहरू। अफ्रिका महादेशका प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जागबेजी हैन, यी सबै कुराहरू रहेको छ। मैले यहाँ तपाईको उत्तर अमेरिकाको पनि यहाँ उल्लेख गरिदिएको छु र अस्ट्रेलिया महादेशको पनि प्रमुख नदीहरू कुन कुन रहेको छ तपाईहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, कुनै वस्तुको उचाइ वा गहिराई कुन दूरीमा मापन गरिन्छ? कुनै वस्तुको उचाइ वा गहिराई भनिएको छ, उचाइ वा गहिराई। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ साथीहरू लम्बत दूरीमा अथवा लम्बीय दूरीमा उचाइ वा गहिराई नाप्ने गरिन्छ। प्रश्न नम्बर 4 तिर लागौँ। प्रश्न नम्बर 4 मा जानुभन्दा अगाडि दूरीलाई दुई किसिमले व्यक्त गर्न सकिन्छ। लम्बत दूरी जसलाई अङ्ग्रेजीमा भर्टिकल डिस्टेन्स र क्षितिजीय दूरी भनेको होरिजोन्टल डिस्टेन्स भन्ने गरिन्छ। दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको दूरीमा लम्बत दूरी प्रयोग गरिन्छ भने तपाईको एउटै सतहमा रहेको स्थान वा वस्तुको बीचको दूरीलाई क्षितिजीय दूरी भनिन्छ। जस्तैमा काठमाडौँ र पोखराको दूरी, नारायणघाट र बुटवलको दूरी तपाईको क्षितिजीय भयो साथीहरू। ओके, प्रश्न नम्बर 4 तिर लागौँ। नेपालमा कति प्रकारका वनहरू पाइन्छन्? 4 प्रकारका, 5 प्रकारका, 6 प्रकारका र 7 प्रकारका। नेपालमा कति प्रकारका वनहरू पाइन्छन्? ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प। बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। 5 प्रकारका चाहिँ वनहरू पाइन्छ। उष्ण प्रदेशीय सदाबहार वन तपाईहरू समुद्र सतहदेखि 1200 मिटरको उचाइमा, समशीतोष्ण पतझर वन 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा, समशीतोष्ण कोणधारी वन 2100 देखि 3300 मिटरसम्मको उचाइमा र लेकाले वनस्पति 3300 मिटरदेखि 5000 मिटरसम्म र त्यसभन्दा माथि टुन्ड्रा वनस्पति 5000 मिटरभन्दा माथिको उचाइमा पाइने वन जङ्गल भनेको टुन्ड्रा वनस्पति रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना 381 मिटर कुन जिल्लामा पर्दछ भनेको छ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना कुन जिल्लामा पर्दछ? कालीकोट, तेह्रथुम, ताप्लेजुङ र काभ्रे पलाञ्चोक। प्रश्न नम्बर 5 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। र साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, किनभने म चाहिँ तपाईहरूको लागि सधैँ यस्तै नयाँ नयाँ सेटहरू यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा लिएर आउने गर्दछु। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प कालीकोट। नेपालको सबभन्दा अग्लो झरना पचाल झरना कालीकोट जिल्लामा पर्दछ। कुन झरना कहाँ कुन जिल्लामा रहेको छ? जस्तैमा ह्यातुङ झरना तेह्रथुम, सहस्रधारा पर्वत सुनसर चाहिँ रोल्पा, दिप्रुङ खोटाङ, पोक्ली ओखलढुङ्गा, गङ्गा जमुना, यस्तै टिपताल झरना हैन ताप्लेजुङ, रूप्से झरना म्याग्दी हैन। यी सबै कुराहरू मैले यहाँ उल्लेख गरेको छु। साथीहरू, तपाईहरू भिडियो रोकेर कापीमा नोट गर्दै जानुहोला। यसबाट तपाईको एकदम महत्त्वपूर्ण यो प्रश्नहरू रहेको छ। यहाँबाट प्रश्नहरू सोध्न सक्ने सम्भावना बढिरहेको छ। प्रथम लिच्छवी वंशी राजा को हुन्? प्रथम लिच्छवी वंशी राजा को हुन् भने जयदेव प्रथम हुन्। साथीहरू, जयदेव प्रथम चाहिँ प्रथम लिच्छवी वंशी राजा हुन्। र अर्को कुरा साथीहरू, यहाँ प्रचलनमा मानदेवले प्रचलनमा ल्याएका मुद्रा मनाङ्क। भक्तपुरमा रहेको चाँगु नारायणको मन्दिर बनाउने राजा पनि मानदेव हैन। प्रश्न नम्बर 6 अलि यहाँ गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव। सर्वप्रथम शिलालेख र मानगृहको स्थापना गर्ने राजा पनि मानदेव रहेका हुन् भने प्रथम लिच्छवी राजा चाहिँ जयदेव प्रथम हुन् साथीहरू है। प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7, किसान जातिको मुख्य बसोबास कहाँ रहेको छ? झापा, रौतहट, सर्लाही र चितवन। किसान जातिको मुख्य बसोबास कहाँ रहेको छ साथीहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प झापामा चाहिँ रहेको छ। किसान जातिको मुख्य बसोबास झापामा। मैथिली समुदायमा नयाँ दुलाहा दुलहीलाई सुनाइने कथालाई मधुश्रवणी भनिन्छ। बाहा पर्वलाई फुलको उत्सवका रूपमा मनाउने जाति सतार हुन्। सोहराय पर्व मनाउने जाति सतार नै हुन्। तराई क्षेत्रमा बसोबास गर्ने लोप उन्मुख समूह किसान र मेचे रहेका हुन्। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ वाणिज्य नीति 2072 मा समष्टिगत समाविष्ट रणनीति होइन भनेको छ? कुन होइन साथीहरू? प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प पर्यटन व्यवसाय फस्टाउने चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 9, समूह 1 र 2 बाट जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर 9, थामे जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना, पुवा खोला जलविद्युत आयोजना, खिम्ती खोला जलविद्युत आयोजना रहेको छ र त्यसको यहाँ कति किलो मेगावाट हैन क्षमता रहेको छ भन्ने यहाँ दुईटा बीचमा जोडा मिलाउनु पर्ने रहेछ भने प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प। तपाईहरू भिडियो रोकेर हेर्नुहोला। थामे जलविद्युत आयोजनाको साथीहरू 600 किलोवाट, चिलिमे जलविद्युत आयोजनाको 2200 मिटर भएको छ है, 22,100 रहेको छ। त्यस्तै पुवा खोलाको साथीहरू 6200 र खिम्ती खोलाको 60,000 किलोवाट रहेको छ। प्रश्न नम्बर 10 तिर लागौँ। जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। सूर्य केन्द्रित सिद्धान्त, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्स, अपूर्ण चापको सिद्धान्त, ऊर्ध्व चापको सिद्धान्त। कोडहरू रहेको छैन, कोडबाट सही उत्तर छान्नुहोस् भनिरहेको छ भने प्रश्न नम्बर 10, प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प। बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। मैले यहाँ तपाईहरुको लागि यहाँ टिक लगाएँ हैन, बी नम्बर है साथीहरू, एकचोटि हेर्नु होला। बी नम्बरमा ए को 3 मा सूर्य केन्द्रित सिद्धान्त चाहिँ निकोलस कोपर्निकस हैन। त्यस्तै अर्को रहेको छ बी को 1 मा भनेको law of electromagnetic induction Michael Faraday, अपूर्ण चापको सिद्धान्त चाहिँ जोन डाल्टन र ऊर्ध्व चापको सिद्धान्त आर्किमिडिजले पत्ता लगाएका हुन्। प्रश्न नम्बर 11 तिर लागौँ। तलको कुन भनाइ ठिक छ? तलको कुन भनाइ ठिक भनेको साथीहरू होइन, तलको महान वैज्ञानिक सर आइजैक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। ए नम्बरमा दुवै ठिक, बीमा दुवै बेठिक, सीमा 1 ठिक र 2 बेठिक, डीमा 1 बेठिक र 2 ठिक भने प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प 1 ठिक 2 बेठिक भनिएको छ। एक महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, यो ठिक हो। 2 बेठिक कसरी भयो भने साथीहरू, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ रुस रहेको छ, रसिया रहेको छ। तर यहाँ युएनओ युनाइटेड स्टेट अमेरिका दिएको छ साथीहरू, होइन। खास अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र रुस रहेको छ। प्रश्न नम्बर 12, कुन निकायले देश विकासका लागि स्पेसल ड्रोइङ राइट SDR सुविधा उपलब्ध गराउने गर्दछ? अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय विकास संस्था, विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष। प्रश्न नम्बर 12 करेक्ट एन्सर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ IFOले चाहिँ उपलब्ध गराउने गर्दछ साथीहरू है। प्रश्न नम्बर 13तिर लागौँ। प्रश्न नम्बर 13, सार्कका सम्बन्धमा तलको भनाइमध्ये कुन ठिक हो, सही उत्तर छान्नुहोस् भनेको छ। सार्कका यहाँ भनाइहरू रहेको छ, जस्तैमा 1 नम्बरमा सार्क शिखर सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मौमुन अब्दुल गयुम हुन्। सार्क वडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी हुन्। सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि हुन्। प्रश्न नम्बर हामी अहिले 13मा छौँ। प्रश्न नम्बर 13को करेक्ट एन्सर हुन्छ साथीहरू भनाइ 1, 2 र 3 सबै ठिक हुन्छ साथीहरू। यो माथिका सबै भनाइहरू ठिक रहेको छ। भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। नेपालकै पहिलो बाल विवाह मुक्त घोषित नगरपालिका कुन हो साथीहरू? नेपालको पहिलो बाल विवाह मुक्त घोषित नगरपालिका चाहिँ बुद्धभूमि नगरपालिका रहेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका विक्रम सम्वत 2076 साल भाद्रको महिना 10 गते चाहिँ नेपालकै पहिलो बाल विवाह मुक्त नगरपालिका घोषित भएको साथीहरू। त्यस्तै पहिलो बाल विवाह मुक्त घोषित गाउँपालिका भन्ने साथीहरू ग्रामथान गाउँपालिका मोरङ जिल्लामा रहेको छ, 2076 साल वैशाखमा भएको हो। प्रश्न नम्बर 15, राष्ट्रिय गौरवको भेरी बचै डाइभर्सन आयोजनाको बाँध र पावर हाउस विद्युत गृहको शिलान्यास कहिले गरियो भने प्रश्न नम्बर 15 करेक्ट आन्सर विक्रम सम्वत 2076 साल मङ्सिरको महिना 16 गते चाहिँ त्यसको शिलान्यास गरियो साथीहरू। प्रश्न नम्बर 16तिर लागौँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षालाई शिक्षाको कुन अर्थसँग सम्बन्धित देखिन्छ? टी रेमन्डको पुस्तकीय ज्ञान शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ। ओके, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प। पुस्तकीय ज्ञान भनेको एउटा सानो क्षेत्र भयो साथीहरू। सानो क्षेत्र भनेको तपाईँको सङ्कुचित अर्थ करेक्ट रहेको छ। सङ्कुचित अर्थ भन्नाले शिक्षाको सङ्कुचित धारणा अनुसार शिक्षालाई अध्यापन र निर्देशनका रूपमा लिइने, विद्यालयमा पूर्वनिर्धारित व्यवस्थापनबाट दिइने शिक्षा तथा हैकमवादी शिक्षालाई सङ्कुचित अर्थमा लिने गरिएको छ। प्रश्न नम्बर 17, विशेष शिक्षा नीति कहिले पारित भयो? विक्रम सम्वत 2051 साल, विक्रम सम्वत 2052 साल, विक्रम सम्वत 2053 साल र विक्रम सम्वत 2054 साल। कुन सालमा चाहिँ विशेष शिक्षा नीति पारित भएको हो साथीहरू? ओके, 2053 सालमा चाहिँ विशेष शिक्षा नीति चाहिँ पारित भएको हो। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? डेमोक्रेटस, प्लेटो, अरस्तु र रुसो। शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ भने साथीहरू रुसोबाट भएको मानिन्छ। शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको मानिन्छ। शिक्षा मनोविज्ञानलाई सन् 1920 देखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको हो, हैन। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान चाहिँ विलियम वुन्ट रहेका हुन् साथीहरू, होइन। अरू चाहिँ परिभाषाहरू रहेको छ। विद्यार्थी एक पुस्तक हो, यहाँ रुसोले भनेका हुन्, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो भनेको कसको भने रुसोको। प्लेटो, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ, यो चाहिँ प्लेटोले भनेको है साथीहरू। मन्टेसरीले भनेअनुसार तपाईँको शिक्षकले प्रयोगात्मक मनोविज्ञान जति जान्दछ त्यति नै कसरी सिकाउने भन्ने जानेको हुन्छ है। साथीहरू यो कुराहरू नोट गर्दै जानु होला। प्रश्न नम्बर 19 मा हामी आइपुगेका छौँ। मानव विकासका विशेषताहरू कुन कुन हुन्? विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ। विकास गर्भधारणदेखि मृत्यु पर्यन्त चलिरहन्छ। विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ र डी माथिका सबै। ओके, डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको साथीहरू। मानव विकासका विशेषतामा यो माथिका सबै ठिक रहेको छ। विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, विकास गर्भधारणदेखि मृत्यु पर्यन्त चलिरहन्छ। विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ। मानव विकासका विशेषताहरू मैले यहाँ जस्तैमा विकासको पूर्व अनुमान गर्न सकिन्छ साथीहरू होइन। बालक यदि विकासको पूर्व अनुमान गर्दाखेरि तपाईँको पूर्व बाल्यावस्थामै अनुमान गर्न हामी सक्छौँ, उत्तर बाल्यावस्थामा अनुमान गर्न सक्छौँ कि यो बालक चाहिँ भविष्यमा के बन्ने छैन, कसरी गर्ने छैन, त्यो कुराहरू हामीले अघि नै थाहा पाइहाल्छ। विकासमा परिवर्तन हुन्छ हैन। विकासमा परिवर्तन भनेको जस्तैमा कुनै विद्यार्थी पढिरहेछ भने त्यसले कुनै विषयमा 24 अङ्क ल्यायो, पछि त्यसले राम्रो गरेर त्यसले के गर्यो भने मिहिनेत गर्यो र त्यसले 30 पुर्यायो अथवा 35 पुर्यायो भने त्यो विकासमा परिवर्तन हुन्छ, त्यो विकास हो। नवजात शिशु अवस्थाको समय अवधि कति हुन्छ? नवजात शिशु अवस्थाको समय अवधि गर्भधारणदेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, जन्मेको 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म नवजात शिशु अवस्थाको समय अवधि भनिएको छ भने साथीहरू जन्मेको 2 हप्तासम्मलाई नवजात शिशुको अवस्था भनिएको छ। ओके, प्रश्न नम्बर नवजात शिशुका मुख्य समायोजनहरू हेर्नुहोला। तापक्रम परिवर्तन, श्वास प्रश्वास क्रिया, चुस्ने र निल्ने क्रिया, उत्सर्जन क्रिया आदि रहेको छ। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? नयाँ ज्ञान सिप धारण गर्ने प्रक्रिया, अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन, सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन, डी माथिका सबै भने प्रश्न नम्बर 21 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै चाहिँ सिकाइको स्वरूप रहेको छ। सिकाइको स्वरूपहरू तपाईँहरू भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। ओके, विगतका घटनाहरूलाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? विगतका घटनाहरूलाई जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ भने साथीहरू सक्रिय स्मृति त्यसलाई भनिन्छ हैन। पहिले जसमा हामीले पहिले कुनै कुराहरू ग्रहण गर्यौँ हैन, धारण गर्यौँ र हामी पछि फेरि कुनै धेरै अलि केही दिनपछि हामीले फेरि स्मरण गर्यौँ भने त्यसलाई सक्रिय स्मृति भनिन्छ। सक्रिय स्मृति स्मरणका प्रकारहरू हैन यस प्रकार रहेको छ। जस्तैमा घोक्ने स्मृति पनि हुन्छ साथीहरू, घोकेर तथा कण्ठ पारेको आधारमा स्मरणमा ल्याउनु। यो स्मरण चाहिँ छोटो समयको लागि स्मरण हुन्छ, यसलाई छोटो हामी बुझ्न सक्छौँ तत्काल। यो आज हामीले पढ्यो, घोके, भोलि हामी बिर्स्न पनि सक्छौँ साथीहरू। सक्रिय स्मृति भने विगतका कुराहरू जानी जानी सम्झिने प्रक्रिया। निष्क्रिय स्मृति भनेको विगतमा घटेका तर सम्झन नचाहेका कुराहरू सम्झने प्रक्रिया। तत्काल स्मृति भनेको सिकेको कुरालाई तत्काल स्मरण गर्ने प्रक्रिया। स्थायी स्मृति भनेको विगतमा सिकेका विषयहरूलाई वर्तमानमा स्मरणमा ल्याउनु भनेको स्थायी स्मृति रहेको छ। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? है, तपाईँको यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो साथीहरू? प्याभलभले कुकुरमाथि, थर्नडाइकले बिरालोमाथि, बीएफ स्किनरले मुसामाथि र कोहलरले बाँदरमाथि। ओके, प्याभलभले कुकुरमाथि चाहिँ प्रयोग गरेको थियो। प्रश्न नम्बर 24 तिर लागौँ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ तपाईँको यसको प्रतिपादक चाहिँ बीएफ स्किनर हुन् साथीहरू। यसको चाहिँ पुनर्बलको सम्बन्ध केसँग रहेको छ भन्ने प्रश्न आएपछि साथीहरू प्रतिक्रियासँग थियो है, प्रतिक्रियासँग है। त्यस्तै अर्को प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 25, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम। प्रश्न नम्बर 25 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 25 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, उद्देश्य, विषय वस्तु, शिक्षण विधि र मूल्याङ्कन, उबिसिमु है। साथीहरू सूत्रमा हेर्यौँ भने उबिसिमु सिमु हामी बुझ्न सक्छौँ। उद्देश्य भनेको उद्देश्य पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व, उद्देश्यकै आधारमा पाठ्यक्रमको अन्य तत्त्वहरूको निर्धारण हुने गर्दछ। ओके, प्रश्न नम्बर 26, आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता कतिवटा रहेका छन्? कक्षा 1-3 का सक्षमता सोधेका छन् साथीहरू भने 7वटा। कक्षा 1-3 का सक्षमता 7वटा रहेका छन् हैन। 4-5 का सक्षमताहरू 8वटा, 6-8 का सक्षमता 13वटा, माध्यमिक 9-12 का सक्षमता 15 हैन, माध्यमिक 9 र 10 का सक्षमता 11बाट भने 11-12 का सक्षमता 10बाट रहेको छ। पढ्ने तरिकाहरू हैन साथीहरू, एकचोटि यो सक्षमताहरूलाई आफ्नै सूत्रबाट तपाईहरू पढ्नुहोला, आफ्नै सूत्र बनाउनुहोला। आफ्नै सूत्र बनाएपछि धेरै फाइदा हुँदो रहेछ। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? ओके, माथिका सबै रहेका छन्। प्रश्न नम्बर 27 को करेक्ट एन्सर पाठ्यक्रमका माध्यमबाट स्थानीय तहका आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यावहारिक र प्रभावकारी तुल्याउनु, भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधतालाई सम्बोधन गर्नु, स्थानीय तहका कला, संस्कृति, परम्परा, पर्यटकीय क्षेत्र, सिप, भाषा आदिको संरक्षण र सम्बोधन गर्नु। माथिका सबै करेक्ट रहेको छ। शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? शैक्षिक आयोजना योजनाको अवधारणा भने शैक्षिक योजनाको अवधारणा साथीहरू विक्रम सम्वत 2013 सालदेखि आएको मानिन्छ। शैक्षिक योजनाको उद्देश्यहरू पनि तपाईहरू पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 29, विद्यार्थीको ठुलो समूहमा तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्न उपयोगी हुने शिक्षण विधिका रूपमा कुनलाई चिनिन्छ? विद्यार्थीको ठुलो समूह तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्ने प्रवचन विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि र प्रयोगात्मक विधि। प्रश्न नम्बर 29 को करेक्ट एन्सर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, प्रवचन विधि। प्रवचन विधिमा धेरै विद्यार्थीहरू छन् भने हामी कम समयमा सबै विषयवस्तुहरूलाई सरल वाचन गरेर हैन, वाचन गरेर प्रवचन गरेर हामी भाषण गरेर सुनाउन सक्छौँ, त्यसलाई प्रवचन विधि भनिएको छ। प्रश्न नम्बर 30, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिएको साथीहरू सी नम्बरको विकल्प रहेको छ, निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनले के गर्छ भने साथीहरू विद्यार्थीहरूको कमी कमजोरीलाई पत्ता लगाई त्यसलाई सुधारको उपाय अवलम्बन गर्ने गर्दछ, त्यसलाई भनेको छ सुधारात्मक अथवा प्रोएक्टिभ एभालुएसन भनेको छ। ओके, निर्णयात्मक भनेको साथीहरू निर्णयात्मक मूल्याङ्कन भनेको मैले यहाँ बताएँ, कुनै एक शैक्षिक सत्रभित्र अध्यापन गराइएको विषयवस्तुमा विद्यार्थीले के कति ज्ञान, सिप तथा धारणा प्राप्त गर्यो भने गरिने मूल्याङ्कन हो। तर सुधारात्मक अथवा निर्माणात्मक मूल्याङ्कन भनेको आज मैले कक्षा 1 का विद्यार्थीलाई पढाएँ र त्यसको भोलिपल्ट त्यसको मूल्याङ्कन गरेँ, उसले सिकाइ उपलब्धिमा तपाईँको 4 अङ्कको मूल्याङ्कन गर्दाखेरि 2 अङ्क प्राप्त गर्यो भने उसले 4 अङ्क पुर्याउनको लागि हामीले फेरि पढाउनुपर्छ, थप कुराहरू पढाउनुपर्छ भने त्यो निर्माणात्मक मूल्याङ्कन हो। आधारभूत तह कक्षा 1-3 मा विद्यार्थीको नियमित मूल्याङ्कनको लागि कतिवटा कार्य तथा साधनहरू प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ? 6वटा, 7वटा, 8वटा र 9वटा। ओके, स्क्रोल डाउन गरेँ अलिकति म। ओके साथीहरू, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प 9वटा। आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कनका कार्यहरू 9वटा यस प्रकार रहेका छन्। कक्षा सहभागिता बापत लिखित तथा मौखिक कार्य, परियोजना तथा प्रयोगात्मक कार्य, अवलोकन कार्य, विद्यार्थीका कार्यको प्रदर्शन, घटनावृत्त अभिलेख, छोटा परीक्षा, स्वर सहपाठी मूल्याङ्कन, अभिभावकको प्रतिक्रियाबाट पनि हुन सक्छ। आधारभूत तह कक्षा 1-3 मा मूल्याङ्कनका कार्य तथा साधनहरू रहेको छ। साथीहरू प्रश्न नम्बर 32 तिर लागौँ। कापीमा नोट गर्दै जानुहोला साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ भने माथिको सबै करेक्ट रहेको छ। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ भने सिकारुमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सिकाइप्रति ध्यान दिन, गर्दै सिक्दै र सिक्दै गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्नको लागि सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन एकदम आवश्यक रहेको छ। प्रश्न नम्बर 33 तिर लागौँ। कुन शिक्षण अन्तर्गत शिक्षामा सबै विषयको समान ज्ञान हुनुपर्दछ? कुन शिक्षण अन्तर्गत शिक्षकमा सबै विषयको समान ज्ञान हुनुपर्दछ भनेको छ? ओके, प्रश्न नम्बर 33 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प कक्षा शिक्षण। कक्षा शिक्षणमा एकजना शिक्षकले दिनभरि एउटा कक्षामा हैन पढाउने र त्यो शैक्षिक सत्रभरि पढाउनेलाई कक्षा शिक्षण भनिन्छ भने सबै विषय एकजना सरले पढाउनु पर्छ भने समान ज्ञानहरू हुनुपर्दछ भनिएको छ।
प्रश्न नम्बर 34 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। आफूले सम्पादन गरेका कामहरूको स्वप्रतिबिम्बित गरी हैन, स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? विषयवस्तु सम्बन्धी ज्ञान, कानुनी आधार र पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास र सूचना तथा सञ्चार प्रविधि। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ। निरन्तर सिकाइ र पेसागत विकास चाहिँ ठिक रहेको छ। आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न ताहाचलमा पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? ओके, विक्रम सम्वत 2004 साल जेठको महिना 10 गते चाहिँ सुरुमा शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो साथीहरू। विक्रम सम्वत 2013मा शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना गरिएको। 2013मा घुम्ती शिक्षक तालिमको सुरुवात भएको साथीहरू होइन। यो कुराहरू नोट गर्दै जानुहोला। र 2013 साल भाद्रको महिना 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको। नेपालको शैक्षिक इतिहासबाट यो प्रश्न रहेको छ। प्रश्न नम्बर 36 तिर लागौँ। सूचना तथा सञ्चार प्रविधिबाट WWW को पुरा रूप के हो साथीहरू? WWW को पुरा रूप सोधेको छ भने वर्ल्ड वाइड वेब हुन्छ। प्रश्न नम्बर 36 को करेक्ट एन्सर ए नम्बरको विकल्प ठिक रहेको छ, वर्ल्ड वाइड वेब चाहिँ रहेको छ। अरू कुराहरू इमेलको पुरा रूप, याहुको पुरा रूप, गुगल होइन, कम्प्युटरको पुरा रूप, यस्ता यस्ता कुराहरू सोध्ने गरिन्छ साथीहरू। प्रश्न नम्बर 37 मा आयो हामी। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा उद्देश्य तोकिएको थियो? यहाँ अलि मिस्टेक छ है, उद्देश्य सोधेको छ तर काम कर्तव्य र अधिकारहरू कतिवटा उद्देश्य तोकेको थियो होइन। यसको उद्देश्य कतिवटा छ भने साथीहरू उद्देश्य चाहिँ यसको 3वटा रहेको छ है साथीहरू। प्रश्न नम्बर 38 तिर लागौँ। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रकै उद्देश्य कुन होइन? यस प्रश्नको उत्तर प्रश्न नम्बर 38 को बी नम्बरको विकल्प यो चाहिँ होइन, एबिसी होइन, एसिडी चाहिँ 15औं योजना आवधिक योजनाको उडाएको छ है साथीहरू। प्रश्न नम्बर 39 तिर लागौँ। साइबर अपराधको स्वरूप कस्तो हुन्छ? प्रविधियुक्त र विश्वव्यापी, सीमाविहीन र अदृश्य, भौतिक र साधारण। साइबर अपराधको स्वरूप कस्तो हुन्छ? डी चाहिँ डी नम्बरको यहाँ विकल्प छैन साथीहरू, यहाँ अलि मिस्टेक भएको छ है। साइबर अपराधको स्वरूप कस्तो हुन्छ भने प्रविधियुक्त र विश्वव्यापी हुन्छ है, सीमाविहीन र अदृश्य हुन्छ है साथीहरू। मैले यहाँ अलिकति तपाईँहरूले यहाँ लेखिदिएँ है, दुवै हुन्छ है, दुवै भन्नाले साथीहरू है ए ए र बी, ए बी साथीहरू है, ए बी चाहिँ रहेको छ। प्रश्न नम्बर 40 तिर लागौँ। विद्यालय शिक्षाका क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? फ्ल्यास रिपोर्टिङ सिस्टम है साथीहरू, फ्ल्यास रिपोर्टिङ सिस्टम सबभन्दा पहिला साथीहरू विक्रम सम्वत 2061 सालमा चाहिँ फ्ल्यास रिपोर्टिङ सिस्टम चाहिँ सुरुवात गरिएको। प्रश्न नम्बर 41, नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? प्रश्न नम्बर 41 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा, यो कुरा चाहिँ धारा 7 मा यहाँ उल्लेख गरेको छ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्, धारा 6 मा रहेको छ। प्रश्न नम्बर 42, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन र डी माथिका सबै। ओके, माथिका सबै करेक्ट रहेको छ साथीहरू। गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू 23वटा रहेका छन् हैन। 23वटाका मैले यहाँ 3वटा माथि एबिसी उल्लेख गरिदिएको छु र 5वटा तल 8वटा उल्लेख गरिदिएँ साथीहरू हैन। अरू कुराहरू किताबबाट खोजेर तपाईँहरू पढ्दै जानुहोला। शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी है, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा र समाहित शिक्षा। ओके साथीहरू, प्रश्न नम्बर 43 को करेक्ट एन्सर हुन्छ विशेष शिक्षा। कसरी बुझ्ने भने शारीरिक अपाङ्गता भएका, हैन, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी भनेको छ है। छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ साथीहरू, हैन। समाहित र समावेशी शिक्षाको बारेमा म यहाँ बताउन गइरहेको छु। समावेशी शिक्षा भनेको सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। अनौपचारिक शिक्षा भनेको साथीहरू विद्यालय घेरा बाहिर दिने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। प्रश्न नम्बर 44 तिर लागौँ। शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद रहेका छन् भने तपाईको यसमा 33 वटा परिच्छेद रहेका छन् साथीहरू, हैन। 33 वटा परिच्छेद, 23 वटा अनुसूची, 195 वटा नियम, शिक्षा ऐनमा 21 वटा दफा, हैन, यी कुराहरू चाहिँ रहेको छ। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ है? शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क सोधेको छ भने साथीहरू पूर्णाङ्क चाहिँ 50% रहेको छ है। 50% भनेको छ अध्यापन अनुमति उत्तीर्णाङ्क है साथीहरू। उत्तीर्णाङ्क भनेको 50% हो, पूर्णाङ्क भनेको त यसको पूर्णाङ्क चाहिँ 100 हो है। यसको पूर्णाङ्क चाहिँ 100 रहेको छ भने उत्तीर्णाङ्क यसमा उत्तीर्णाङ्क चाहिँ हाम्रो 50 मात्र है साथीहरू। उत्तीर्णाङ्क 50 रहेको छ। यसमा नेगेटिभ मार्क चाहिँ कटा हुँदैन है साथीहरू, नेगेटिभ मार्क यसमा कटा हुँदैन। अध्यापन अनुमति पत्रको परीक्षामा नेगेटिभ मार्क कटा हुँदैन। प्रश्न नम्बर हामी 46 मा आयो। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। क्वेसन मार्क छ है साथीहरू। यहाँ क्वेसन मार्क भएको ठाउँमा के हुन्छ ल? क्वेसन मार्क भएको ठाउँमा के हुन्छ अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, क्वेसन मार्क भएको ठाउँमा डी नम्बरको विकल्प 47 हुन्छ। कसरी भयो भने साथीहरू है, 7 र 5 है, यो 7 है, 7 र 5, अलिकति मैले यहाँ स्केल लिएँ, यो 7 र यहाँ 5 छ है साथीहरू। 7 र 5 लाई मल्टिप्लाई गर्यो र जोड्यो, 6 र 3 लाई मल्टिप्लाई गर्यो र जोड्यो भने तपाईको साथीहरू 53 हुन्छ है। यस्तै यसै गर्दा गर्दै तपाईको यहाँ 47 भएको छ। प्रश्न नम्बर हामी अहिले 47 मा छौँ। A works twice as fast as B. If B can complete a work in 12 days independently, the number of days in which A and B can together finish the work in भनेको छ। प्रश्न नम्बर 47 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प, डी नम्बरको विकल्प 4 दिन है। 4 दिनमा दुवैजनाले सँगै काम गर्यो भने सकाउँछ। प्रश्न नम्बर हामी अहिले, यसले मैले मिस्टेक भयो साथीहरू। ओके, प्रश्न नम्बर 48 मा आइपुगेका छौँ। Arrange the following pictures in correct order, हैन, एरेन्ज गर्नु छ। सबभन्दा पहिले यहाँ एउटा केराको ऊ छ है, त्यसपछि एउटा मान्छे लडेको छ, त्यसपछि मान्छे अलि लड्नै खोजेको छ हैन, लड्न लागेको छ, त्यसपछि दौडिरहेको छ भने कुन सुरुमा हुन्छ साथीहरू अनुमान गर्नु त। ओके, बी नम्बरको हो। ओके साथीहरू, सबभन्दा पहिला म यहाँ चित्रबाट स्पष्ट गरेँ। सबभन्दा पहिला यहाँ मान्छे दौडिरहेछ हैन, सबभन्दा पहिला दौडेर जान्छ, त्यसपछि यो केराको बोक्लामा उ गर्छ हैन, खुट्टा चिप्लिन्छ र चिप्लेपछि यसरी हुन्छ र लास्टमा लड्छ है साथीहरू। प्रश्न नम्बर 49 तिर लागौँ। 49 यस प्रकार रहेको छ। करेक्ट इमेज चुज गर्नको लागि भनेको छ भने यस प्रश्नको उत्तर मैले यहाँ सी नम्बरको विकल्प हो, अघि नै यहाँ ठिक लगाइदिएछु है साथीहरू। प्रश्न नम्बर 49 सी नम्बरको विकल्प ठिक रहेको छ, सी नम्बरको विकल्प ठिक रहेको छ। Select the correct option which produce by assemble follow piece रहेको छ। प्रश्न नम्बर 50 हेर्नु होला। प्रश्न नम्बर 50 तपाईँहरू हेर्नु होला साथीहरू, भिडियोले रोकेर है। प्रश्न नम्बर 50 को करेक्ट एन्सर पनि डी नम्बरकै विकल्प हुन्छ। कसरी भयो भने चित्र डीमा माथिपट्टि रहेको त्रिभुज उल्टिएर हेरिएको छ है, यो चित्रलाई उल्टाइएको छ है साथीहरू, त्यहाँ उल्टाइएको छ, त्यही भएर डी नम्बरको करेक्ट रहेको छ है। साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला।